नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले हालै जारी गरिएको अध्यादेशहरू अविलम्ब फिर्ता गर्न सरकारसँग माग गरेका छन्। बुधबार काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले संसद स्थगन गरेर ल्याएको अध्यादेशको विरोध, भर्त्सना र निन्दा गर्दै अविलम्ब फिर्ता गर्न सरकारसँग माग गरेको हो। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी अध्यादेश ल्याउनु असंसदीय र अलोकतान्त्रिक कदम भएको बैठकको निष्कर्ष रहेको छ। त्यस्तै बैठकले सरकारले सिफारिस गरेको अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको काङ्ग्रेसले जनाएको छ। साथै स्थगन गरिएको संघीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न समेत माग गरिएको छ। सरकारले वैशाख 14 गते संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। विपक्षी दलको बैठकमा काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाका नेताहरू सहभागी रहेका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित 27औं यदु स्मृति दिवस तथा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा पौडेलले वर्तमान सरकार संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत अघि बढ्न खोजेको भन्दै संवैधानिक मार्गदर्शन अनुसार अघि बढ्न सुझाव दिनुभएको हो। उहाँले ट्रेड युनियन अधिकार र विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकारलाई नजरअन्दाज गर्ने खालका विषयमा एमाले ध्यान गएको समेत बताउनुभयो। अहिले अध्यादेशको सिलसिला सुरु भएको भन्दै पौडेलले संसदबाट कानुन निर्माण गर्ने बाटोतर्फ अघि बढ्न समेत सरकारलाई सुझाव दिनुभयो। उहाँले नेपालमा अहिले कम्युनिस्ट आन्दोलनले ठूलो धक्का बेहोर्नु परेको उल्लेख गर्दै आफ्ना भूल त्रुटिहरू स्वीकार गर्दै त्यसलाई सच्याउँदै आन्दोलन पुनर्गठन गरिने धारणा समेत राख्नु भएको थियो। नेपालको कम्युनिस्ट आन्दोलन नयाँ शिरमा अगाडि बढाउँदै एमालेलाई लोकतान्त्रिक, क्रान्तिकारी र देशभक्त शक्तिको रूपमा स्थापित गर्ने उहाँको भनाइ छ। कार्यक्रममा 24औं यदु स्मृति पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका पत्रकार धनवीर दाहाललाई प्रदान गरिएको थियो। यातायात व्यवसायीहरूले देशभर समान रूपमा सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न माग गरेका छन्। केन्द्र सरकारले सार्वजनिक सवारी साधनको भाडा समायोजन गरे पनि प्रदेश सरकारले समायोजन नगरेको भन्दै उनीहरूले देशैभर समान रूपमा सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न माग गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यातायात व्यवस्था विभागले भाडा समायोजन गरे पनि प्रदेशमा समायोजन हुन नसकेको बताउनुभयो। यस विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल र विभागका महानिर्देशकलाई समेत जानकारी गराइएको उहाँले बताउनुभयो। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई आधार मान्दै यातायात व्यवस्था विभागले बुधबार नै ढुवानी र यात्रुवाहक दुवैमा 5% वृद्धि गर्दै भाडा समायोजन समेत गरिसकेको छ। रूपन्देहीको देवदह नगरपालिकाको भलुहीमा भएको बस र इभी माइक्रो एक आपसमा ठोकिँदा दुईजनाको ज्यान गएको छ। दुर्घटनामा 25 जना घाइते भएका छन्। बुटवलबाट बर्दघाटतर्फ जाँदै गरेको लु 1 ख 7285 नम्बरको माइक्रो बस र नारायणगढबाट बुटवल आउँदै गरेको बागमती प्रदेश ख 8928 नम्बरको इभी माइक्रो बुधबार दिउँसो ठोकिएको प्रहरीले जनाएको छ। घाइतेमध्ये दुईजनाको उपचारको क्रममा मृत्यु भएको हो। उनीहरूको साथमा रहेको कागज अनुसार पदम रायमाझी र रानी कुमारी खत्रीको मृत्यु भएको प्रहरीको भनाइ छ। उनीहरूको अहिलेसम्म ठेगाना खुल्न सकेको छैन। मालपोत कार्यालय बुटवलमा यस वर्षको 8 महिनामा 11,000 बढी जग्गा कारोबार भएको छ। यसबाट 74,07,44,660 रुपियाँ राजस्व सङ्कलन भएको छ। बुटवल मालपोत कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि फागुन मसान्तसम्म 11,719वटा जग्गा किनबेच, नामसारी तथा धितो बन्धकबाट सो रकम राजस्व सङ्कलन गरेको हो। जस अन्तर्गत 6,165 जग्गा लिखित पारित भएको छ भने 5,557 जग्गा धितो रोक्का भएका छन्। गत आर्थिक वर्ष 2081-82 मा मालपोत कार्यालय बुटवलले 1,07,16,61,075 रुपियाँ राजस्व सङ्कलन गरेको थियो। गत वर्ष 32,758वटा जग्गा कारोबार भएका थिए। इरानले अमेरिका विरुद्ध संयुक्त राष्ट्रसङ्घमा उजुरी दिएको छ। तेहरान टाइम्सका अनुसार इरानले पत्रमा अमेरिकाले आफ्ना जहाजहरू कब्जा गरेर समुद्री डकैती गरेको आरोप लगाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि इरानका राजदूत अमीर सदै इराविनले अमेरिकाले मजेस्टिक र टिफनी नामका जहाज कब्जा गरेको र लगभग 38 लाख ब्यारेल इरानी तेल जफत गरेको बताएका छन्। उनका अनुसार यो कार्य गैरकानुनी छ र अन्तर्राष्ट्रिय व्यापारमा हस्तक्षेप समेत रहेको छ। इरानले आरोप लगाएको छ अमेरिकाको यो कार्यले संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन र समुद्री कानुनको उल्लङ्घन गरेको छ। इरावनीले यस्ता कार्य रोकिएन भने यसले विश्वभर नै कानुनी व्यवस्था कमजोर पार्दै खतरनाक नजिर बस्ने दावी गरेका छन्। इरानले संयुक्त राष्ट्र सुरक्षा परिषद UNSCC अमेरिकाको यो कार्यको निन्दा गर्न र यस विषयमा कारबाही गर्न माग समेत गरेको छ। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप NVA महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फको फाइनलमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा बुधबार भएको खेलमा एफएफलाई 3-1 को सेटमा पराजित गर्दै पुलिस क्लब फाइनलमा पुगेको हो। लगातार चौथो जित हासिल गर्ने क्रममा पुलिसले 21-25, 25-19, 25-27, 25-21 ले खेल आफ्नो पक्षमा पार्न सफल भएको हो। अब फाइनलमा पुलिसले न्यू डायमन्डसँग शनिबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। त्यसअघि लिग चरणको अन्तिम खेलमा पनि पुलिस र न्यू डायमन्ड बीच बिहिबार प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै बुधबार भएको महिलातर्फको अर्को खेलमा एभरेस्ट भलिबल क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। खेलमा एभरेस्ट 20-25, 25-15, 25-14, 25-19 ले विजयी भएको हो। हवस् त बुटवल हाइलाइट अहिलेलाई यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि सुन्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।